Hi everybody, myself Anubhav Jha. Today I am going to discuss about periodic motion. So without wasting any time, let's start topic motion. What is motion? कुनै पनि बडी, मानिहाल्यो एउटा कुनै पार्टिकल छ, यो पोइन्ट ए मा छ, ठिक छ। त टी टाइम बराबर जिरोमा यो पोइन्ट ए मै छ, टी टाइम बराबर टीमा यो पोइन्ट ए मै छ, टी टाइम टी ड्यास बराबरमा यो पोइन्ट ए मै छ र टी बराबर टी ड्यास ड्यास डबल ड्यास यसमा पनि पार्टिकल पोजिसन ए मै छ, ठिक छ। सो टाइम कति पनि चेन्ज भइरहेछ, पार्टिकलको पोजिसन चेन्ज भइरहेको छैन, ठिक छ। Then यस्तो खालको कन्डिसनलाई नि हामी भन्छौँ रेस्ट। हामी भन्न सक्छौँ कि यो पार्टिकल रेस्टमा छ। रेस्टमा छ त यसको विभिन्न कारण हुन सक्छ। या त यो पार्टिकलमाथि कुनै पनि फोर्स एक्जर्ट भइरहेको छैन, वा यो पार्टिकलमाथि फोर्स एक्जर्ट पनि भइरहेछ त यसको चाहिँ एफ नेट छ त्यो जिरो छ। अब एफ नेट जिरो भएपछि हाम्रो यस्तो पनि त केस हुन्छ कि पार्टिकल रेस्टमा नभएर मोसनमै छ, like the particle have velocity but it is constant. Yes, in that condition also the total net force is zero. But यस्तो पनि त कन्डिसन छ, हुन सक्छ कि मानिहालो एउटा यो पार्टिकल छ, यसको यो डाइरेक्सनमा छ 5 न्युटनको फोर्स लागिरहेको र यो डाइरेक्सनमा छ 5 न्युटनको फोर्स लागिरहेको। फोर्सको म्याग्निट्युड सेम छ, डाइरेक्सन अपोजिट छ, क्यान्सल्स इच आउट। लाइक अब जब फोर्स चाहिँ एक दोस्रालाई क्यान्सल गरिरहेको छ त नेट फोर्स त यसमाथि जिरो लागिरहेको छ। ओके, त यस्तो अवस्थामा पनि पार्टिकल आफ्नो जग्गालाई छाडिरहेको छैन, it is not displacing. Okay, so in this condition we can say that particle is in rest. But if यो पार्टिकल टाइम t बराबर 0 मा पोजिसन A मा छ, तर टाइम t बराबर मानिहालो t ड्यासमा यो A बाट घुमेर यहाँ B पोजिसनमा आइसक्यो र टाइम t बराबर t dash ड्यासमा B बाट C पोजिसनमा आइहाल्यो। यस्तो अवस्थामा जहाँ यो पार्टिकलको मोसन चेन्ज पोजिसन चेन्ज भइरहेछ, हामी भन्न सक्छौँ कि particle is in motion. So motion र रेस्टको डिफरेन्स अहिले त थाहा भइसक्यो। अब यसमा पनि धेरै कन्ट्राडिक्टरी सवालहरू छ, कन्ट्राडिक्टरी त नभनौँ तर लाइक क्वेसन्सहरू छ इन रियल लाइफ कि हामी इन रियल लाइफ कुनै पनि कुरालाई रेस्टमा कसरी भन्न सक्छौँ। अर्थमा त कुनै अब्जेक्ट छ यसरी, लाइक यो सबै अर्थ पनि रोटेट गरिरहेको छ त अर्थको सँग त्यो अब्जेक्ट्सहरू पनि त रोटेट गरिरहेछ, त can we say that the particle is in rest or not? यसको जवाब छ, तर म यो भिडियोमा जवाब दिँदैन। I will teach that thing in class 11 mechanics and I mean I will discuss it in class 11 mechanics, but अहिलेको लागि यति सम्झ कि यो पार्टिकल मोसनमा छ। अब मोसन धेरै प्रकारको हुन्छ, हामी सबैले पढेको छौँ कस्तो कस्तो खालको मोसन हुन सक्छ। एउटा सबैले क्लास 11 मा प्रोजेक्टाइल मोसन पढेको होला, ठिक छ। कुनै पनि प्रोजेक्टाइल एउटा प्रोजेक्टाइल पाथमा फलो गर्छ, लाइक मुभ गर्छ, त्यसलाई हामी प्रोजेक्टाइल मोसन भन्छौँ। एन्ड कुनै पनि अगर पार्टिकल सर्कुलर पाथमा मुभ गरिरहेछ त्यसलाई सर्कुलर मोसन भन्छौँ। कुनै पनि पाथको मोसन अगर रिपिट भइरहेछ त्यो पनि रेगुलर टाइम इन्टरभलमा, यस्तो पाथलाई हामी, यस्तो मोसनलाई हामी भन्छौँ पेरियोडिक मोसन। कुनै पनि पार्टिकल रेगुलर टाइम इन्टरभलमा आफ्नो मोसनलाई रिपिट गरिरहेछ, त्यस्तो मोसनलाई हामी भन्छौँ पेरियोडिक मोसन, राइट? अब यसको इक्जाम्पल्स के हुन सक्छ? हामी डे टु डे लाइफमा हेर्छौँ त हाम्रो अर्थ नै छ यसको सबभन्दा ठुलो इक्जाम्पल। हर एक 365 दिनको टाइममा, लाइक 365 दिनमा यो जो अर्थ छ, यो जो सन छ, यो अर्थ सनको एउटा कम्प्लिट रेभोल्युसन गर्छ। ओके, सिन्स कुनै त यस्तो छैन कि एक सालमा यति दिन भइहाल्यो र सनको रेभोल्युसन गर्यो र कुनै साल 465 दिनमा भइहाल्यो, नो, यो त फिक्स छ, राइट? त हामीहरूको टाइम इन्टरभल यसमा फिक्स छ, त्यसै लागि यस्तो खालको मोसनलाई हामी पेरियोडिक मोसन भन्न सक्छौँ, ठिक छ? यसको अरू इक्जाम्पल्सहरू के हुन सक्छ? हाम्रो क्लकको जो ह्यान्ड छ त्यो हरेक 12 घन्टामा सेम पोजिसनमा आउँछ, त्यसपछि फेरि आफ्नो मोसनलाई रिपिट गर्छ। र चाहिँ ह्युमन हार्टबिटमा त एकदम कम्प्लेक्स मोसन नै हुन्छ, तर हुन्छ, कम्प्लेक्स त नभनौँ, लाइक त्यो सिस्टोल डायस्टोलहरू त्यो सबै मिलेर त्यो एउटा कम्प्लिट बिट नै प्रड्युस गर्छ नि, र त्यो हुनुमा 0.8 सेकेन्ड लाग्छ, त्यसको पनि एउटा फिक्स टाइम इन्टरभल छ, राइट? 0.8 सेकेन्ड एउटा कम्प्लिट हार्टको साइकल हुन लागि। हामीहरूको जो बाइक र कारहरूमा जो इन्जन हुन्छ, ठिक छ, यो इन्जन हजुरहरूले पनि युट्युबमा सर्च गर्नु होला। इन्जन यस्तो हुन्छ कि एउटा सिलिन्डर भयो, यो सिलिन्डरको भित्र हुन्छ पिस्टन, यो पिस्टन एउटा क्र्याङ्कसाफ्टसित जोडेको हुन्छ, यहाँ एयर र फ्युलको मिक्सचर आउँछ, त्यसपछि कुनै एउटा इग्निसन, मानिहाल्यो पेट्रोल इन्जन छ त्यहाँ इग्निसन स्पार्क होला, वा स्पार्क प्लग होला इग्निसनको लागि, सरी, यसलाई स्पार्क प्लग भन्छ हामी। त्यहाँ स्पार्क प्लगको कारणले यसको एयर र फ्युलको मिक्सचर बर्न हुन्छ एन्ड त्यसपछि यो पिस्टन तल जान्छ किनभने यसमा कम्बसन भयो, त्यो एउटा पावर स्ट्रोक मिल्छ। यो पिस्टनको जो मोसन छ त्यो लिनियर छ र तलतर्फ छ, त्यसपछि यसको जो यो क्र्याङ्कसाफ्ट छ यो घुम्छ, एन्ड त्यसको कारणले यहाँको जो फ्लाइव्हील छ त्यो पनि रोटेट गर्छ। सिम्पली the car और बाइकको जो इन्जन्सहरू हुन्छ, डिजल र पेट्रोल इन्जन, त्यो लिनियर मोसनलाई रोटेसनल मोसनमा कन्भर्ट गरिदिन्छ। एन्ड यसको कारणले जब यो वापस तल आउँछ नि, यो पिस्टन पुरा तल आइसकेको हुन्छ त ड्यु टु इनर्सिया यो वापस माथि जाने खोज्छ र माथि जान्छ, फेरि त्यही कम्बसन हुन्छ। एन्ड यसमा जो यो मोसन भइरहेछ त्यो पनि रिपिटेटिभ हुन्छ, त्यसको पनि टाइम इन्टरभल फिक्स रहन्छ। त्यसै लागि हामीहरूले जुन कार र बाइक्सहरू हेरेको हुन्छ नि, त्यसको जो स्पिडोमिटर हुन्छ, स्पिडोमिटर जो जहाँबाट हामीहरू त्यो हेर्छौँ, लाइक स्पिड कति छ बाइकको अहिले, त त्यसको साइडमा नि एउटा अरू मिटर हुन्छ, त्यसमा आरपिएम लेखेको हुन्छ, नोटिस गर्नु होला। त्यो केही हुँदैन, त्यो हुन्छ राउन्ड पर मिनट। लाइक हामीहरूको जो यो पिस्टन छ त्यो कति एक मिनटमा कति राउन्ड घुमिरहेछ, त्यो 5000 हुन्छ, 6000 हुन्छ, त्यसमा पनि टाइम इन्टरभल फिक्स छ र त्यसको पनि मोसन फिक्स छ, लिनियर मोसन, ठिक छ, त्यो भयो। बट मेरो मेन पोइन्ट यो थियो कि पेरियोडिक मोसनमा मोसन कस्तो पनि खालको हुनसक्छ, linear, circular, rotational and a lot of type of motions. But हामी जो पढिरहेको छौँ यो च्याप्टरमा, त्यसमा एउटा स्पेसल टाइप अफ मोसन हुन्छ, त्यो मोसनलाई भन्छ हामीहरू oscillatory or harmonic or vibratory motion. Yes, यो तिनटै सेम नाम नै हो, कहीँ पनि हेर्नुभयो अलग अलग नामले त कन्फ्युज नहुनु होला, सबै सेमै हो। अब यसमा भइ के रहेछ, यो किन अलग छ पेरियोडिक मोसनसित, या सेमै छ पेरियोडिक मोसन जस्तै वा के छ यो, त्यो कुरा गर्ने, ठिक। So moving on to our very common name, oscillatory motion or harmonic motion. Oscillatory motion, right. Since motion के गरिरहेछ, लाइक को गरिरहेछ मोसन, मोसन पक्का कुनै न कुनै एउटा पार्टिकल नै गरिरहेछ।
यो पार्टिकलले सर्कुलर गर्यो त सर्कुलर भयो, लिनियर गर्यो त लिनियर गर्यो, प्याराबोलिक गर्यो त प्रोजेक्टाइल मोसन भयो। त यो भयो के, लाइक यसमा के हुन्छ? सो ओसिलेटरी मोसनमा नि पार्टिकल आगा र पाछा खालको मोसन गर्छ। यो आगा र पाछा के भयो? हेर, मानिहाल्यो यो एउटा पार्टिकल छ, यो पार्टिकल माथि अहिले कुनै पनि फोर्स लागिरहेको छैन, ठिक। अब यो पार्टिकललाई यहाँ फोर्स लागिरहेछ नि त अहिले जुन पोजिसनमा छ त्यो पोजिसनलाई मैले यसरी लाइक एमले डिनोट गरिदिएँ, ठिक छ। एन्ड अब मैले यो पार्टिकलमाथि कुनै फोर्स लगाएँ, जस्ट एज्युम कुनै फोर्स लगाएँ, एन्ड फोर्स लगाएर मैले छारिदिएँ, त्यो पार्टिकल अगर त्यो फोर्स लगाएपछि एक क्षणको लागि अगाडि जान्छ र यो पार्टिकल यहाँ गएर कुनै एउटा पोइन्टमा रुकिहाल्छ, आफ्नो मोसनले स्टप गरेपछि फेरि आफ्नो डाइरेक्सनलाई चेन्ज गर्छ र यो एम पोजिसनलाई पास गर्दै यसरी आफ्नो पछाडि जान्छ, ठिक। एन्ड यहाँ आयो, फेरि रुकिहाल्यो। अब यो फेरि आफ्नो डाइरेक्सनलाई चेन्ज गरेर फेरि एम पोजिसनमै आयो। त यस्तो खालको जो मोसन हुन्छ नि, यसैलाई हामी भन्छौँ ओसिलेसन, ओसिलेटरी मोसन। ओके, यसमा के भइरहेछ कि पार्टिकल टु एन्ड फ्रो, जसलाई हामी forward and backward motion भन्छौँ, ठिक छ। यो के को कारणले यो मोसन भइरहेछ? रिस्टोरिङ फोर्सको कारणले। अब यो रिस्टोरिङ फोर्स यो के हो, यो कस्तो खालको फोर्स हो? क्लास 11 मा इफ हजुरहरूले पढ्नुभएको होला त फोर्सको धेरै टाइप्स हुन्छ, लाइक वेट पनि त फोर्स नै भयो हाम्रो, र टेन्सन पनि फोर्स छ, नर्मल पनि फोर्स नै छ, इलेक्ट्रोस्ट्याटिक फोर्स, म्याग्नेटिक फोर्स, त्यस्तै एउटा रिस्टोरिङ फोर्स पनि हुन्छ। रिस्टोरिङ एफ, अहिले let me just erase. I hope so हजुरले केही नोट नगर्नु परोस्, किनभने यो नोट बनाउनको लागि यो भिडियो छैन। It is for a better understanding कि म भन्न के चाहिरहेको छु एन्ड हजुरले फिजिक्स अन्डरस्ट्यान्ड गराउने मेरो प्रयास छ, न कि नोट्स लेखाउनु। नोट्स चाहियो भने म नोट्स आफै ह्यान्ड रिटेन बनाएर यही च्याप्टरको एनइबी हिसाबले चाहिँ हजुरहरू आफ्नो इक्जाममा पनि लाइक त्यो नोट्सलाई फलो गरेर, त्यो नोट्सको ल्याङ्ग्वेजलाई फलो गरेर मार्क्स गेन गर्न सक्नुहुन्छ। किनभने धेरै कोही टिचर्सको कन्सेप्ट यो हुन्छ कि फिजिक्स त ठिक छ, म्याथमेटिक्स हराइदिए, तर यसको ल्याङ्ग्वेज कहाँ छ, एन्ड ल्याङ्ग्वेजको लागि मार्क लाइक डिडक्ट गरिहाल्छ टिचर्सहरूले। So I will try to make that kind of notes जसले हजुरलाई हजुरको एनइबीको लागि लाइक एकदम सफिसियन्ट रहोस् र ल्याङ्ग्वेज पनि एकदम इजी रहोस्, प्लस मार्क पनि डिटेक्ट नहोस् र सँगै त्यसमा केही एक्स्ट्रा कुराहरू पनि हालौँ। So moving on to our topic, oscillatory मोसनको cause भनिरहेको थिएँ। हेर, यो कज भइरहेछ एउटा स्पेसल टाइप अफ फोर्स जसलाई भन्छौँ रिस्टोरिङ फोर्स। मैले अहिले नै फोर्सको धेरै टाइप्स भने, त्यसमा सितै यो पनि एउटा स्पेसल टाइप अफ फोर्स नै हो, ठिक छ। यो फोर्स कहिले लाग्छ, कुन बडीमा लाग्छ, कस्तो खालको बडीमा लाग्छ र यो फोर्सको डाइरेक्सन के हुन्छ, यो फोर्स केमा डिपेन्डेन्ट छ, त्यो सबै कुरालाई अहिले म समेटिरहेको छु, ठिक छ। सबभन्दा पहिला हामी जो एनइबीमा तीनवटा खालको केस पढ्छौँ, तीनवटा खालको केस पढ्छौँ एनइबीमा। केस कस्तो केस? एउटा केसमा एउटा कुनै सिलिङ छ, त्यसमा एउटा स्ट्रिङलाई मैले अट्याच गरिदिएँ, त्यो स्ट्रिङको एन्डमा एउटा बिओबी बब छ अट्याच्ड। हामीहरू आफ्नो प्रोनाउन्सिएसनको इजीको लागि स्टोन भनिदिन्छौँ, म भन्छु एउटा पत्थरलाई मैले एउटा स्ट्रिङसित अट्याच गरेर त्यसलाई सिलिङमाथि यसरी झुन्ड्याइदिएँ, ठिक छ। अब यो जो पत्थर छ यसलाई मैले आफ्नो हातले लिएँ एन्ड यसलाई मैले पाछा अलिकता लाइक पुल गरेँ। ओके, सो यो हल्का त पाछा भयो, राइट? मानिहाल्यो यति पाछा गरेँ मैले। त अब सबभन्दा पहिला मैले एउटा पोजिसनलाई नोट गर्न लागि भनेको थिएँ कि जब बडीमाथि कुनै पनि फोर्स लागिरहेको छैन तहिले बडीको पोजिसन कुन होला। त अहिले म जहिलेसम्म यसलाई पाछा पुल गरेन त यो बडी यस्तै थियो, यो यसको माथि कुनै पनि फोर्स एक्ट गरिरहेको छैन अहिले। त्यो बडी इनिसियल पोजिसनमा यता थियो, जसलाई मैले एमले डिनोट गरिदिएँ। बाई the way, यो चाहिँ एम पोजिसन अहिले मैले भने नि, यसको बडीको माथि कुनै पनि फोर्स लागिरहेको छैन, एकदम आफ्नो इनिसियल पोजिसनमा छ। यही पोजिसनलाई हामीहरूले भन्छौँ मिन पोजिसन। अब मानिहालौँ कि हामीले यही पत्थरलाई यसरी लिए एन्ड पाछा पुल गरेँ, ठिक, एन्ड पुल गरेपछि मैले छाडिदिएँ, ठिक छ। तब के हुन्छ, हामी यहाँ अब्जर्भ गर्न सक्छौँ कि यो पत्थर यसरी पुल गरे एन्ड छाडे त यो यसरी अगाडितर्फ आउने खोज्छ र यसरी एउटा कर्भ पाथ बनाउँछ, राइट? यो एउटा प्र्याक्टिकल इक्जाम्पल छ, हजुरहरू ट्राई गर्नु होला आफ्नो फिजिक्स ल्याबमा। And I guess so everybody, सबैले हेरेकै होला यस्तो खालको मोसन्सलाई, जसमा यसरी टु एन्ड फ्रो भइरहेछ। बट मानिहाल्यो यहाँ छाडे एन्ड यो गयो अगाडि, ठिक छ। त्यो पत्थर यता केही छिनपछि आगा ट्राभल गरिरहेछ, राइट? अब केही एउटा टाइम पिरियड वा केही एउटा टाइममा यो पत्थर यसरी आयो एन्ड यो यसरी आएर म्याक्सिमम यतासम्म गयो, ठिक छ। आफ्नो मिन पोजिसनबाट यो म्याक्सिमम यतासम्म डिस्प्लेस गरेको छ। यो जो म्याक्सिमम पोजिसन छ जहाँसम्म यो पत्थर गएर रोकिहाल्यो, अब के हेर्छु कि अब यो पत्थर वापस आफ्नो डाइरेक्सन चेन्ज गरेर आफ्नो मिन पोजिसनको तर्फ आउन लाग्छ, ओके, आउन लाग्छ। सो यो जो पोजिसन थियो जहाँबाट यसले आफ्नो डाइरेक्सनलाई चेन्ज गर्यो र यसको डिस्प्लेसमेन्ट म्याक्सिमम भइहाल्यो, यही पोजिसनलाई हामी भनिरहेछौँ एक्सट्रिम पोजिसन। एक्सट्रिम पोजिसनमा हामीले हेऱ्यो कि पत्थर केही सानो फ्रेमको लागि, केही सानो छिनको लागि, फर अ टाइनी मोमेन्ट यो पत्थर आफ्नो भेलोसिटीलाई जिरो गरेर बसिहालेको थियो। It means कि यो पत्थर रेस्टमा थियो, यानि कि यसको मोसन केही पनि थिएन। त्यसपछि वापस डाइरेक्सन चेन्ज हुन्छ, फेरि यो आफ्नो मिन पोजिसनतर्फ आउँछ, तर यो मिन पोजिसनमा गएर रुकिहाल्दैन, यो आफ्नो मिन पोजिसनलाई सरपास गरेर आगा गइहाल्छ। हामीले हेरेको छौँ वा म एउटा भिडियो पनि एट्याच गरिदिन्छु, इफ कसैले समहाउ नहेरेको होला यस्तो खालको मोसन त्यसको लागि। त अब यो केही टाइमपछि यता गयो एन्ड यहाँ पनि सेम कुरा भयो, म्याक्सिमम डिस्प्लेस गर्यो एन्ड यहाँ आएर रुकिहाल्यो। फेरि यसको डाइरेक्सन, फेरि यो पत्थरको, यो वाला जो पत्थर छ यसको डाइरेक्सन आफ्नो मिन पोजिसन टुवर्ड्स हुन्छ, तर्फ हुन्छ। ओके, सो यहाँ के हेरिरहेको छु कि यो मोसनमा दुईटा एक्सट्रिम पोजिसन बनिहाल्छ, एउटा राइट साइडतर्फ, एउटा लेफ्ट साइडतर्फ। यसलाई हामी नाम पनि दिएको छौँ, यसलाई भन्छौँ राइट एक्सट्रिम पोजिसन, यसलाई भन्छौँ left extreme position. By the way, यो जो मैले काइन्ड अफ मोसन हेराएँ यसलाई हामीहरूले टेक्स्ट बुकमा भनेको छौँ angular simple harmonic motion. We are going to study about it in our further more classes. I guess so आज क्लासमा यसको त हुन सक्दैन, तर म यसको कोर कन्सेप्टलाई भिजुअलाइज गराउने प्रयास गर्छु, ठिक छ। Okay, moving back to our oscillatory motion. So मैले भनेको थिएँ कि जो ओसिलेटरी मोसन छ त्यो रिस्टोरिङ फोर्सको कारणले भइरहेछ। मैले त्यो अघि पत्थरवाला केसमा यो पत्थरलाई मैले जब यसरी पुल गरेको थिएँ, यसलाई यसको नेचुरल स्टेटबाट यसरी पाछा गरिदिएँ, त्यो यो पत्थर जो थियो आफ्नो ओरिजिनल नेचुरल पोजिसनमा जान कोसिस गरिरहेको थियो। त्यही स्टेटलाई भन्छ, त्यही फोर्सलाई भन्छ हामी रिस्टोरिङ फोर्स। तर यो यहाँ गएर रोकिहाल्दैन, किनभने यहाँ जो पत्थर यसरी मोसनमा थियो यसको माथि फिजिक्सको first law motion of inertia लागिरहेछ। लाइक इनर्सियाको कारणले यो पत्थर यहाँ आएर रोकिहाल्दैन, बरु यो मोसनमा थियो अरू अगाडि नै गइहाल्छ। फेरि यहाँ गएर यसको माथि पछाडि फेरि रिस्टोरिङ फोर्स लागिरहेछ एन्ड वापस यो पाछा आफ्नो डाइरेक्सन गरिहाल्छ एन्ड फेरि इनर्सियाको कारणले आगै गइहाल्छ, ठिक छ। कुनै पनि कुरालाई हामीले तोडे मोडेर पच्काइदिए, ठिक छ। यो बोतललाई, यो कुनै एउटा बोतल छ, यसलाई मैले यसरी पुरा लाइक भनौँ स्क्विज गरेँ, ठिक छ। त्यो डिफर्म भइहाल्यो पुराको पुरा। अब यसलाई फुक मारेर हामी यसलाई रिस्टोर गर्न कोसिस गरिरहेछौँ, रिफर्म गर्न कोसिस गरिरहेछौँ। त त्यसको उपर त्यो फुक मार्नुको कारणले कुनै न कुनै एयर प्रेसर लाग्छ, एक्जर्ट गर्छ, यसरी साइडमा साइडको वालहरूमा फोर्सहरू एक्जर्ट गर्छ, राइट। र त्यसको कारणले यो वापस फुलिहाल्छ, इन्फ्लेट भइहाल्छ। I guess inflate नै हुन्छ नि, I don't know, मतलब हावा यसको त यसको भित्र भरिहाल्छ, ओके। त्यो यो जो एयरवाला फोर्स अहिले यसको माथि मैले एप्लाई गरेँ, त्यो यस्तै खालको फोर्सलाई हामी रिस्टोरिङ फोर्स भनिरहेको छौँ। यो रिस्टोरिङ फोर्स भन्ने अर्थ के भयो कि that very particular thing, that very force helped that very particular thing to go back into their natural tendency. यसको जो नेचुरल पोजिसन थियो, यसको जो नेचुरल सेप र स्ट्रक्चर थियो, त्यो कुरालाई ल्याउन लागि जुन फोर्स हामी एप्लाई गरिरहेको छौँ त्यही फोर्सलाई भन्छौँ रिस्टोरिङ फोर्स। हामी कुनै पनि स्प्रिङलाई यसरी डिफर्म गरिदिन्छौँ र मानिहाल्यो एउटा यो स्प्रिङ छ, ठिक। अब यसलाई मैले यसरी हातले खिचेँ र यो यसरी डिफर्म भइहाल्यो, ठिक छ। अहिले मैले यसलाई खिचेकी छु, लाइक खिचेर बसेको छु, बसेको छु, बसेको छु, एन्ड अहिले मैले यसलाई छाडिदिएँ, त्यो स्प्रिङ के हुन्छ, वापस आफ्नो ओरिजिनल स्टेजमा जान कोसिस गर्छ, जो कि यहाँ छ। त यसको जब म यसलाई यसरी लाइक अगाडि खिचेको थिएँ मैले आफ्नो ह्यान्ड लिएर, हात लिएर, एट the same time यसको पाछा पनि एउटा फोर्स लागिरहेको थियो, जो फोर्स यसलाई, यो स्प्रिङलाई वापस आफ्नो नेचुरल टेन्डेन्सीमा ल्याउने प्रयास गरिरहेको थियो। त्यही फोर्सलाई हामी भन्छौँ रिस्टोरिङ फोर्स। यसलाई स्प्रिङ फोर्स पनि भन्छौँ हामी। सबै खालको मटेरियलको लागि अलग अलग टाइपको मटेरियलको लागि अलग अलग खालको रिस्टोरिङ फोर्स हुन्छ। तर यो स्प्रिङवाला केसमा जुन हाम्रो ह्यान्डको फोर्सको अपोजिट फोर्स लागिरहेको थियो, त्यो फोर्स जुन फोर्सले यसलाई नेचुरल पोजिसनमा ल्याउने काम गरिरहेको थियो, त्यही फोर्सलाई हामी के भनिरहेको छौँ, रिस्टोरिङ फोर्स। I guess हजुरलाई रिस्टोरिङ फोर्सको कन्सेप्ट थाहा लागिहाल्यो। सो हामीले अहिलेसम्म थाहा पायो रिस्टोरिङ फोर्सको सबै कुरालाई ब्रिफमा लेखिदिन्छु। F is directly proportional to x, F is equal to minus kx, where this minus indicates the opposition or opposite nature of this force. Always remember that spring wala case, it will help you a lot. कि स्प्रिङले म यहाँ तानिरहेको छु, त्यो स्प्रिङ मैले यहाँ तानिरहेको छ। स्प्रिङलाई मैले राइटतर्फ ताने, राइटतर्फ ताने, then spring पनि मलाई लेफ्टतर्फ तानिरहेको छ। त रिस्टोरिङ फोर्स हमेसा अपोजिट नेचरको हुन्छ, त्यसै लागि यहाँ नेगेटिभ साइन छ। एन्ड त्यसपछि यो डिस्प्लेसमेन्ट जति गर्छौँ हामी त्यति बढी नै फोर्स, रिस्टोरिङ फोर्स बढ्छ। अब यो जो के छ यसलाई हामीले भन्छौँ फोर्स कन्सट्यान्ट। अब यो फोर्स कन्सट्यान्ट के हुन्छ, यसलाई सिम्पली म्याथमेटिकली बुझ्ने ट्राई गर्छु, okay. Like F is equal to kx, त magnitude wise, not direction wise, okay, magnitude wise मैले लेखेँ, यो भन्छु कि नेगेटिभ यहाँ कहाँबाट उडाइदिएँ न, जस्ट फर म्याग्निट्युड मैले म्याग्निट्युड मात्र लिएँ। त केलाई हामी एफ बाई एक्स लेख्न सक्छौँ। त एफको न्युटन हुन्छ र एक्स मिटरमा हुन्छ। त के को हामीलाई युनिट भेटिहाल्यो न्युटन पर मिटर। हामी यो युनिटले धेरै कुरा थाहा पाउन सक्छौँ, लाइक न्युटन पर मिटर। यो न्युटन पर मिटर के भयो, Just like meter per second जो हुन्छ, यसले के भन्छ कि यो पार्टिकुलर पार्टिकल और बडी प्रति एक सेकेन्डमा, अगर मानिहाल्यो 20 मिटर पर सेकेन्ड छ त प्रति एक सेकेन्डमा 20 मिटर कभर गरिरहेछ, right, in 1 second of time interval. त सेम यहाँ पनि हुन्छ कि प्रति एक मिटरमा त्यो भेरी पार्टिकल यसको माथि जुन फोर्स लाग्छ त्यो मानिहाल्यो अगर यो 200 न्युटन मिटर छ, न्युटन पर मिटर, त 1 मिटर यो बडी अगर डिस्प्लेस गरेको छ त यो बडीमाथि जो रिस्टोरिङ फोर्स लागिरहेको होला, त्यो 200 न्युटनको लागिरहेको होला। त हामी यहाँ यो केबाट त्यो बडीमा कति फोर्स लागिरहेको छ, त्यो पनि हामी थाहा पाइरहेको छ just by observing its displacement from its mean position. In what topic? In SHM. I hope so restoring force को पुरा बदला मैले लिइहालेँ। सो यो नै थियो रिस्टोरिङ फोर्सको बारेमा सबै कुरा। हामी यसको टाइप्सहरू हामी आफ्नो केसमा पढ्छौँ। ओके, केस कस्तो कस्तो हुन्छ, एउटा स्प्रिङवाला र एउटा पेन्डुलमवाला एनइबी हिसाबले। अरू पनि रिस्टोरिङ फोर्सहरू हुन्छ, त्यसलाई अप्पर लेभलमा पढिन्छ, लाइक पढ्न सक्छौँ हामी, बट हाम्रो एनइबीको लागि स्प्रिङ र pendulum, these two guys are enough. Okay, जसलाई हामी नेक्स्ट भिडियोमा कभर गर्छौँ। बट अहिलेको लागि अब हामी आफ्नो ओसिलेटरी मोसनमाथि वापस जाने। I know in beginning it is kind of very very theoretical based, but believe me, यही थ्योरी फिजिक्सलाई इमेजिन गर्न लागि धेरै हेल्प गर्छ। ओके, किनभने म्याथमेटिक्स सबैलाई आउँछ, एभ्री वान नोज कि म्याथमा के भइरहेको छ। यहाँ यो डाइरेक्टली प्रोपोर्सनल छ, यो डाइरेक्टली प्रोपोर्सनल छ, यो माइनस के एक्स भइहाल्छ, रटी त हाल्छु, तर यो माइनस, यो के को मतलब के भयो, यो नेगेटिभको मतलब के भयो, यो एक्स बढाउँदा नबढाउँदा के भइरहेछ, यो एफ रिस्टोरिङ फोर्सको डाइरेक्सन र नेचरहरू के छ। If you don't know any of this, you are not going to understand this simple harmonic motion topic, or you can say that chapter. So for me this basic thing is very necessary. I hope so हजुरहरूलाई धेरै बोरिङ लागिरहेको होला अहिले, but let's continue our very interesting topic, oscillatory motion. त यो कस्तो खालको मोसन हुन्छ मैले भनिदिएको थिएँ यसलाई सुरुमै, तर अब यसलाई फास्ट फास्ट डिस्क्राइब गर्छु कि यो particular particle to and fro motion गरिरहेछ। Okay, to and fro motion गरिरहेछ about its mean position. Mean position के थियो, एक्सट्रिम पोजिसन के थियो, पहिला नै डिस्कस गरिदिएँ। के को कारणले गरिरहेछ, रिस्टोरिङ फोर्सको कारणले गरिरहेछ, जो कि डाइरेक्टली प्रोपोर्सनल छ आफ्नो डिस्प्लेसमेन्टमाथि, कि यो बडी कति डिस्प्लेस गरिरहेछ केबाट, आफ्नो मिन पोजिसनबाट, त्यही मोसनलाई भनिरहेछ हामीहरू ओसिलेटरी मोसन। त्यस्तो खालको मोसनलाई भनिरहेछ हामीहरूले ओसिलेटरी मोसन। ओके, अब now we can move into a very interesting topic, which is simple harmonic motion. Before going into that topic, let me just describe some example of this oscillatory motion and something more about it. Here, सबै oscillatory motion periodic motion हुन्छ, तर सबै periodic motion oscillatory motion हुँदैन। किनभने ओसिलेटरी मोसनलाई कहिले पनि हामी साइन र कोसाइन कर्भ को फर्ममा डिस्क्राइब वा रिप्रेजेन्ट, not better, describe भन्दा बेटर रिप्रेजेन्ट गर्न सक्छौँ। That's why सबै पेरियोडिक मोसन ओसिलेटरी मोसन हुन सक्दैन, बट सबै ओसिलेटरी मोसन पेरियोडिक मोसन हुन सक्छ। यो साइन र कोसाइन यसको खासियत छ ओसिलेटरी मोसनको। अब यसलाई हामीहरू कसरी हेर्न सक्छौँ त्यो पनि म भनिरहेको छु, लाइक अब आउनेवाला टपिकमा। ओके, सो अघि पढेको ओसिलेटरी मोसनलाई नै हामी सिम्पल हार्मोनिक मोसन भन्न सक्छौँ, वा सिम्पल हार्मोनिक मोसन त्यही ओसिलेटरी मोसनको एउटा टाइप छ। ठिक, most important. So our next topic is important terms related to simple harmonic motion. Simple harmonic motion पढ्नुको लागि जुन टपिक्सहरू चाहियो, लाइक टर्म्सहरूसित अवगत, कस्तो कस्तो खालको टर्म्सहरू छ। By the way, simple harmonic motion oscillatory मोसनको example छ। So please don't be confuse कि अघि भनेको ओसिलेटरी मोसनमा त्यो रिस्टोरिङ फोर्सको काज, त्यो mean position, extreme position, that all things are the part of simple harmonic motion. Okay, you can make up your own definition by the help of those textbook. Okay, now moving on to the Terms related to SHM, important terms related to SHM. So के छ? सबभन्दा पहिला हार्मोनिक ओसिलेटर। कुनै पनि एउटा पार्टिकल जो SHM follow गरिरहेछ, यानि कि सिम्पल हार्मोनिक मोसन, यानि कि यो पार्टिकल टु एन्ड फ्रो गरिरहेछ, यानि कि ब्याकवर्ड एन्ड फरवर्ड मोसनलाई यो एक्जिक्युट गरिरहेछ, त्यो पनि एउटा रेगुलर टाइम इन्टरभलमा, त्यसैलाई हामी भन्न सक्छौँ हार्मोनिक ओसिलेटर। कि ओसिलेट को गरिरहेछ, त ओसिलेटर भन्छ त्यसैलाई। सो हाम्रो नेक्स्ट टपिक छ डिस्प्लेसमेन्ट। यो के छ? Distance of the oscillating particle. यो जो पार्टिकल थियो जो यो back like forward और ब्याकवर्ड जो गरिरहेको थियो ओसिलेट, यसरी यो पार्टिकल यहाँ थियो, फेरि यहाँ गयो, फेरि यहाँ गयो, यसरी जो गरिरहेको थियो, यो यसको जो नेचुरल टेन्डेन्सी थियो, जहाँ यो यसको इनिसियल पोजिसन थियो जसमा कुनै पनि फोर्स लागिरहेको थिएन, त्यो जो मिन पोजिसन थियो, यो जो पार्टिकल केही मानिहाल्यो आफ्टर 2 सेकेन्ड यो पार्टिकल आफ्नो मिन पोजिसनभन्दा यता छ कुनै यो डिस्टान्समा, ठिक छ। त्यसलाई मैले मार्क गरिदिएँ। त्यो यो पोइन्ट पी भन्दा र यो एम पोइन्टभन्दा, लाइक यो एम मिन पोजिसन छ, यसको बिचमा कति डिस्प्लेसमेन्ट यो पार्टिकलले गरेको छ, यो यसको बिचमा के भन्छ डिस्टान्स कति छ, लिनियर डिस्टान्स, त्यो नै हो हाम्रो डिस्प्लेसमेन्ट SHM को भित्र। Our next topic or term is amplitude, जसलाई A ले डिनोट गर्छ हामी। Amplitude is nothing, it is the maximum displacement of a particle. त्यो पनि कुनै एउटा पार्टिकल हो जो SHM follow गरिरहेछ। लाइक हामीले हेरेको होला नि त्यो पेन्डुलम, त्यसमा यसरी जब लाइक मानिहाल्यो कि त्यो जो स्टोन नै थियो अघिको इक्जाम्पल नै, त्यसमा स्टोनले जब छारिदिन्छु त्यो यसरी गइ त रहेछ अगाडि, तर अगाडि त्यसरी के अगाडि नै गइहाल्छ, पुरा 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 सर्कुलर मोसन नै कम्प्लिट गरिहाल्छ नै। यो चाहिँ केही एउटा फिक्स पोजिसनमा यता रुकिहाल्छ, अनि त्यसपछि यो वापस आफ्नो डाइरेक्सन चेन्ज गरिरहेछ। त्यो यो सबभन्दा बढी म्याक्सिमम डिस्प्लेसमेन्ट चाहिँ यो गरेको छ नि यो पत्थरले, यसैलाई हामी भन्छौँ amplitude. So amplitude is nothing, it is the maximum displacement of particle either side of its mean position. Like either side यानि कि यो साइड पनि हुन सक्छ, एन्ड यो साइड पनि हुन सक्छ। यसलाई भन्छ एक्सट्रिम पोजिसन अनि मिन पोजिसनको बिचको डिस्टान्स। सिम्पली हामी यसरी पनि डिफाइन गर्न सक्छौँ कि amplitude is nothing, it is the distance between the mean position and extreme position. So our next topic is cycle. यो जो पार्टिकल छ मानिहाल्यो अहिलेको लागि सर्कुलर मोसनमा छ, यो ए पोजिसनदेखि बी पोजिसनमा गयो केही टाइममा, फेरि टी ड्यास टाइममा बीदेखि सीमा गयो, र यो टी डबल ड्यास टाइममा सीदेखि डीमा गयो, र टी ट्रिपल ड्यास टाइममा वापस आफ्नो ओरिजिनल पोजिसनमा गइसक्यो, र फेरि केही टाइममा फेरि बीमा गयो, फेरि सीमा गयो, फेरि डीमा गयो, फेरि एमा गयो। यो बार बार सेम इन्टरभल अफ टाइममा सेम पाथलाई फलो गरिरहेछ। त यो जो ए थियो, यो जो पार्टिकल ए पोजिसनमा थियो, यो जब वापस आफ्नो पाथलाई कम्प्लिट गरिहाल्छ, एक कम्प्लिट रोटेसन, र वापस त्यो पोजिसनमा आइहाल्छ जहाँबाट यसको यो सेम साइकल रिपिट हुनेवाला हुन्छ, यो सेम मोसन रिपिट हुनेवाला हुन्छ, त्यसलाई नै हामी भन्छौँ वान साइकल। इन SHM एक साइकल के हुन्छ? सर्कुलर मोसनमा त हेरिहाल्यो कि एउटा कम्प्लिट रोटेसन एक साइकल भइहाल्छ, राइट? SHM मा के हुन्छ? SHM मा यो हुन्छ कि यो मानिहाल्यो जो स्टोन थियो नि, यो स्टोनलाई मैले जब यसको माथि फोर्स लागिरहेको छ, रिस्टोरिङ फोर्स, ओके, त रिस्टोरिङ फोर्सले यसरी आगा पुल गरिरहेछ, सरी पुस गरिरहेछ, एन्ड यो गयो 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 गयो, त्यो मानिहाल्यो यो सेन्टर थियो, अब भनौँ मिन पोजिसन, यो मिन पोजिसनबाट यसरी गयो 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 गयो, यो राइट एक्सट्रिम पोजिसनमा आयो, एन्ड फेरि राइट एक्सट्रिम पोजिसनमा आएपछि फेरि यसले आफ्नो डाइरेक्सन चेन्ज गर्यो र वापस आफ्नो मिन पोजिसननिर आयो, तर मिन पोजिसन पछि फेरि यो लेफ्ट एक्सट्रिम पोजिसनमा गयो। यो लेफ्ट एक्सट्रिम पोजिसनमा गएपछि फेरि यो मिन पोजिसननिर आयो। अब यो जो पुरा कम्प्लिट पाथवे भयो नि, यसैलाई हामी भन्छौँ वान साइकल अफ SHM। मतलब यहाँ हेरौँ, सेन्टरदेखि राइट एक्सट्रिम पोजिसन टु वापस सेन्टर टु फेरि लेफ्ट एक्सट्रिम पोजिसन टु फेरि सेन्टर, यो नै पुरा भयो एउटा कम्प्लिट साइकल अफ SHM। र यो साइकललाई कम्प्लिट गर्नमा कति टाइम लाग्यो, यसैलाई भन्छ हामी टाइम पिरियड। टाइम पिरियड यो पनि एउटा टपिक नै हो, यो पनि एउटा टर्म नै हो। टाइम पिरियड जसलाई ठुलो टीले रिप्रेजेन्ट गर्छ, त्यो छ time taken to complete one cycle, ठिक। र फ्रिक्वेन्सी टाइम पिरियडको एक्ज्याक्ट उल्टा, कि एक सेकेन्डमा कतिवटा साइकल। मानिहालौँ कि एक सेकेन्डमा एउटा मान्छे दुईचोटि सर्कुलर मोसनलाई एक्जिक्युट गर्न सक्छ, दुईचोटि त्यो सर्कुलर पाथमा घुम्न सक्छ, त त्यसको फ्रिक्वेन्सी के भइहाल्छ? 2 hertz, right? So frequency is 1 upon T or reciprocal of time period. वा यसको एक्चुअल मिनिङ छ number of cycles per second, ठिक। यसको युनिट थाहा नै छ पर सेकेन्ड फ्रिक्वेन्सीको। अफकोर्स यहाँबाट हेर्न पाइरहेको छु। अब जो नेक्स्ट टपिक छ त्यो छ एङ्गुलर फ्रिक्वेन्सी, जसलाई हामी ओमेगाले रिप्रेजेन्ट गर्छौँ। हामीले यसलाई एउटा अरू टर्मले डिनोट गर्छौँ, त्यो छ angular velocity, right? Angular frequency in SHM is nothing, it is the integral, mark this integral, oh, sorry spelling, integral multiplication of frequency. और यो इंटीग्रल के हुन्छ? 2 pi। Like हामी भन्न सक्छौँ technically, not technically, we can say कि angular frequency is the 2 pi integral multiplication of frequency. मतलब फ्रिक्वेन्सी जो होला त्यसलाई 2 पाईसित मल्टिप्लाई गरिदिन्छौँ, त्यो नै भइहाल्छ हाम्रो एङ्गुलर फ्रिक्वेन्सी, जसको एउटा फर्मुला पनि हामी सबैले पढेको होला, 2 पाई एफ, ओमेगा बराबर 2 पाई एफ, राइट? र since f is equal to 1 by T, त हामी यसको अर्को पनि फर्मुला पढ्न सक्छौँ, 2 पाई बाई टी, हामीले पढेको होला for sure. So let me write it in a very clear way. I hope so that हजुरलाई मेरो ह्यान्ड राइटिङले केही प्रब्लम नहोला, किनभने this is my first time of writing in board, of course. And okay, so what I was going to do is frequency is 1 by T and omega, which is angular frequency, is 2 pi f, and we can write it as 2 pi by T because f is this. Okay, that's it. And we can also write time period in the form of this 2 pi by omega, right? So our most important and last term related to SHM, phase. Phase के हुन्छ? मानिहालौँ एउटा बच्चाहरू थियो, यसरी एउटा बच्चाहरू थियो। My Nepali is completely अजीब म्यान। एउटा बच्चा थियो, यसरी आफ्नो झुला झुलिरहेको थियो एकदम गजब। यो चाहिँ झुला झुलिरहेको थियो नि, लाइक झुला पनि झुलिरहेको छ त, लाइक यस्तै मानिहालौँ कि झुला झुल्छ त्यो पनि त्यो एउटा सिम्पल हार्मोनिक मोसन नै भयो। यसरी आगा जान्छ, फेरि आगा जान्छ, त यहाँ बच्चा यसरी छ, सेम बच्चा आगा गयो, त्यसपछि यो वापस पाछा जान्छ रुकेर, मिन पोजिसनलाई सरपास गरेर यो पाछा गयो। त्यो बच्चा आगा र पाछा गरिरहेछ, to and fro or fro or to, I don't know, forward and backward for me, forward and backward. यहाँ बिचमा सेन्टरमा मिन पोजिसन हाम्रो। मानिहालौँ टाइम टी बराबर 3 सेकेन्डमा यो बच्चा अहिले यो जो यसरी कर्भ बनेको छ, यो कर्भमा त कता होला, लाइक पोजिसन चाहियो मलाई कुनै पनि टाइममा त्यो पार्टिकलको पोजिसन चाहियो, त्यो बच्चाको पोजिसन चाहियो। त्यो केले डिनोट गर्छ? त्यो डिनोट गर्छ फेजले। यो फेजले नै डिनोट गर्छ कि पार्टिकलको पोजिसन कता छ at that very particular time period. अर्को डेफिनेसन और अर्को example of phase. So next example, यो एउटा बच्चिया छ, ठिक, यो एउटा मानिहाल्यो नेपाली किताब पढिरहेछ। यो मान्छे आएर सोधिदिन्छ कि यो मान्छे वा भन यसैको एउटा साथी यसलाई आएर सोधिदिन्छ कि बहिन वा बहन, अहिले तिमी कुन च्याप्टर पढिरहेछौ? यो फटसित जवाब दिइहाल्छ किताबको पेज नम्बर हेरेर कि म च्याप्टर 13 को पेज नम्बर 267 मा छु, पढिरहेको छु, राइट? त at that time period or at that very time or you can say that instant, यो जो बच्चा थियो त्यो 267 नम्बर पेजमा थियो, ओके, पढिरहेको थियो। त हामीलाई एक्युरेट लोकेसन त पत्ता लागिहाल्यो नि कि यो अहिले त्यो किताबको कुन पोजिसनमा कुन लोकेसनमा छ, ठिक। त यही कुरा फेज हुन्छ, यसले त्यो लोकेसन बताउँछ, पोजिसन बताउँछ, के को बताउँछ, त्यो पार्टिकलको भन्छ वा त्यो बडीको भन्छ, ओके। अब एनदर इक्जाम्पल कि यो मेरीगो राउन्डमा यहाँ पोजिसन एमा कुनै बच्चा छ, यहाँ पोजिसन बीमा कुनै बच्चा छ, यहाँ पोजिसन सीमा कुनै बच्चा छ र यहाँ पोजिसन डीमा कुनै बच्चा छ। यो घुमिरहेछ अहिले, ठिक छ, कुनै कन्स्ट्यान्ट एङ्गुलर फ्रिक्वेन्सीसित यो घुमिरहेछ, ठिक छ। त हामी के हेर्न पाइरहेछौँ कि घुमी त सेमै पाथ रहेछ, लाइक सबैले सर्कुलर पाथले नै फलो गर्छ, तर सबैको जो इनिसियल पोजिसन छ त्यो डिफ्रेन्ट छ र को कतिभन्दा कति डिफ्रेन्ट छ त्यो कुरालाई डिनोट गर्छ कसले, फेजले। बी र ए को बिचको जो फेज डिफरेन्स छ त्यो 90 छ। इफ हामी यसलाई 90 डिग्री मान्यौँ भने बी र सी को 90 छ र सी र डी को 90 छ र डी र ए को 90 छ। यो 90 के छ, यसको फेज डिफरेन्स छ। अब हामीले कहीँ न कहीँ पढेको होला कि इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट, जसलाई एक्स र वाई केहीले पनि डिनोट गर्छ, हामीले मानिहाल्यौँ वाईले डिनोट गर्यो, त हामीले यसको इक्वेसन पढेको छौँ वाई बराबर a sine omega t, okay. यो साइन ओमेगा टी छ नि, यो पुरा कम्प्लिट छैन, यसको एक्चुअल फर्मुला हुन्छ वा इक्वेसन भनौँ, not formula, a sine omega t plus phi. This phi is nothing my brother, this is initial phase. अब यो इनिशियल फेज के छ, यसलाई यहाँ हेरौँ, यहाँ मानिहालौँ यता यो सर्कुलर पाथ छ एन्ड यहाँ छ सेन्टर यो सर्कुलर पाथको, यहाँ कुनै बडी छ। अब यो बडीले कन्स्ट्यान्ट एङ्गुलर फ्रिक्वेन्सीको साथ यो सर्कुलर पाथलाई लाइक फलो गर्छ, ओके, सर्कुलर मोसन गर्छ यो सर्कुलर पाथमा। त हामी यसलाई अगर टाइम यसको टी बराबर 0 हालिदिए त यसको जो इनिसियल फेज हुन्छ नि, त्यसको एङ्गल पनि 0 नै भइहाल्छ। किन? Omega t is 0। Okay, यसको initial phase most of the text बुकले 0 मानिदिन्छ। हामीहरूको नेपाली टेक्स्ट बुकमा पनि इनिसियल फेजको कुनै पनि त्यस्तो चर्चा गरेको छैन। But this formula or sorry to say, this equation is actually y बराबर a sin omega t plus initial phase. And by the way, यो जो फेज छ, यो फेज, यो पुरा फेज, यो साइन फंक्सनको बीचको जो टाइम फंक्सन छ omega t plus initial phase, यसलाई नै हामी फेज भन्छौँ। ठिक छ, फेज यो भयो, यो फाइ नट, यो फाइ नट भयो हामीहरूको इनिसियल फेज। यो इनिसियल फेज के भयो? हाम्रो त्यो पार्टिकुलर पार्टिकल अर बडीको इनिसियल पोजिसन, कि यो जो सर्कुलर पाथ छ, यो सर्कुलर पाथमा यो के कति कति छ यसको इनिसियल पोजिसन, यसको इनिसियल पोजिसन के छ त्यसको। लाइक मानिहाल्यो कि हामीहरू most of the time initial पोजिसनलाई 0 नै मान्छौँ, तर मानिहाल्यो कि अगर एउटा अरू पार्टिकल आइहाल्यो यता, अब यो पार्टिकलको यो जो इनिसियलवाला पार्टिकल छ यसकोसित जो फेज डिफरेन्स होला वा इनिसियल पोजिसन कति होला, मानिहाल्यो यता 0 डिग्री थियो त यता 90 डिग्री हुन्छ फर स्योर। त यसकोसँग जो इक्वेसन बन्छ नि, यो पार्टिकल अगर अहिले अब यो सर्कुलर मोसनलाई एक्जिक्युट गर्छ विथ कन्सटेन्ट एङ्गुलर फ्रिक्वेन्सी, तब यसको लागि इक्वेसन के लेख्छ थाहा छ? Y बराबर a sin omega t plus 90 degree. We want or we are not gonna to write a sin omega t. ठिक छ, यसको लागि 0 डिग्री थियो, बट यो पार्टिकलको लागि 90 डिग्री छ र यही पार्टिकल अब 90 डिग्रीमा आइहाल्यो त यसको लागि यस्तो इक्वेसन हामी लेख्छौँ, यो सेम इक्वेसन लेख्दैनौँ। यहाँको टेक्स्ट बुकमा कहीँ पनि मिल्दैन यो कुरा, म भनिरहेको छु। Phase is most most important topic. Phase बिना हामी एसीलाई पढ्नै सक्दैनौँ। एसी पढ्न लागि फेज चाहियो र यसको राम्रो कन्सेप्ट चाहियो। I hope so कि अहिलेको लागि म फेजलाई डिस्क्राइब गर्न सकेँ कि यो हुन्छ के। यसले हेराउँछ हामीहरूको पार्टिकलको पोजिसन, कि यो पार्टिकल जुन पाथलाई फलो गरिरहेको छ त्यो पाथमा यो पार्टिकलको at a very certain time त्यसको पोजिसन के छ, त्यो कहाँ बिलोङ गरिरहेको छ, त्यो कता छ। ओके, सो अब नेक्स्ट टपिक छ हामीहरूको युनिफर्म सर्कुलर मोसन। सो हामीहरूको नेक्स्ट टपिक छ अब युनिफर्म सर्कुलर मोसन।